निस्तार चाडको अघि यस संसारबाट बिदा भएर पिता कहाँ जाने उहाँको समय आइपुग्यो भन्ने येशूले थाहा पाउनुभयो। अनि संसारमा भएका आफ्ना जतिलाई प्रेम गरेर उहाँले तिनीहरूलाई अन्त्यसम्म प्रेम गर्नुभयो। अनि बेलुकीको भोजनको बेला दियाबलसले सिमोनको छोरो यहुदा इस्करियोतको मनमा उहाँलाई पक्राइदिने विचार अघिबाटै हालिसकेको थियो। पिताले सबै थोक उहाँका हातमा दिनुभएको छ र उहाँ परमेश्वरको तर्फबाट आउनुभएको हो र परमेश्वर कहाँ नै जाँदै हुनुहुन्छ भन्ने कुरा येशूले जान्नुहुन्थ्यो। अनि उहाँ भोजनबाट उठ्नुभयो र बाहिरी वस्त्र एकातिर राखी एउटा तौलिया आफ्नो कम्मरमा बेर्नुभयो। तब उहाँले बाटामा पानी खन्याउनुभयो र चेलाहरूका गोडा धुन लाग्नुभयो र आफूले बेरेको तौलियाले तिनीहरूका गोडा पुछ्न लाग्नुभयो। जब उहाँ सिमोन पत्रुस कहाँ आउनुभयो, तिनले उहाँलाई भने, प्रभु, के तपाईले मेरा गोडा धुने? येशूले तिनलाई जवाफ दिनुभयो, म के गर्दैछु तिमी अहिले जान्दैनौ, तर पछि बुझ्नेछौ। पत्रुसले उहाँलाई भने, तपाईले मेरा गोडा कहिल्यै धुनुहुने छैन। येशूले तिनलाई जवाफ दिनुभयो, मैले धोइदिन भने त मसित तिम्रो केही हिस्सा हुने छैन। सिमोन पत्रुसले उहाँलाई भने, हे प्रभु, मेरा गोडा मात्र होइन, तर मेरा हात र शिर समेत धोइदिनुहोस्। येशूले तिनलाई भन्नुभयो, नुहाइसकेको मानिसलाई गोडा बाहेक अरू केही धुनु पर्दैन, त्यो सम्पूर्ण शुद्ध छ। अनि तिमीहरू शुद्ध छौ, तर सबै त होइन। किनभने उहाँलाई विश्वासघात गर्नेलाई उहाँले चिन्नु भएको थियो। यसै कारण उहाँले भन्नुभएको थियो, तिमीहरू सबै शुद्ध छैनौ। तिनीहरूका गोडा धोइसक्नु भएपछि आफ्नो बाहिरी वस्त्र लगाएर उहाँ फेरि बस्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू जान्दछौ मैले तिमीहरूका निम्ति के गरेँ? तिमीहरू मलाई गुरु र प्रभु भन्दछौ, त्यो तिमीहरू ठिकै भन्दछौ, किनभने म उही हुँ। यदि तिमीहरूका प्रभु र गुरु भइकन मैले तिमीहरूका गोडा धोएको छु भने तिमीहरूले पनि एक-अर्काका गोडा धुनुपर्छ। किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूका निम्ति गरेँ तिमीहरूले पनि त्यसै गर। साँच्चै म तिमीहरूलाई भन्दछु, नोकर आफ्नो मालिकभन्दा ठुलो हुँदैन अनि खबर लाने खबर पठाउने भन्दा ठुलो हुँदैन। यदि तिमीहरूले यी कुरा जान्यौ र ती गर्यौ भने तिमीहरू धन्य हुनेछौ। मैले तिमीहरू सबैका विषयमा भनिरहेको होइन। मैले कसलाई छानेको हुँ तिनलाई म चिन्छु। तर धर्मशास्त्र पुरा होस् भनेर यो भयो कि मेरै रोटी खानेले म माथि आफ्नो लात उठायो। यो हुन अघि अहिले नै म तिमीहरूलाई भन्दछु, ताकि जब त्यो हुन आउँछ म उही नै हुँ भनेर तिमीहरूलाई विश्वास होस्। साँच्चै म तिमीहरूलाई भन्दछु, जसलाई म पठाउँदछु उसलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्दछ, अनि मलाई ग्रहण गर्नेले मलाई पठाउनु हुनेलाई ग्रहण गर्दछ। यी कुरा भनेपछि येशू आत्मामा व्याकुल हुनुभयो र उहाँले गवाही दिई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमध्ये एकजनाले मलाई पक्राइदिनेछ। उहाँले कसको विषयमा भन्नुभएको हो भनी अनिश्चित भएर चेलाहरूले एक अर्कालाई हेराहेर गरे। उहाँका चेलाहरूमध्ये येशूले प्रेम गर्नुहुने चेला चाहिँ येशूको छातीमा अडेस लागिरहेका थिए। तब सिमोन पत्रुसले तिनलाई इसारा गरेर सोधे, उहाँले यो कसको विषयमा भन्नुभएको हो? येशूको छातीमा त्यसरी नै अडेस लागेर नै तिनले उहाँलाई सोधे, प्रभु, त्यो को हो? येशूले जवाफ दिनुभयो, जसलाई म रोटीको टुक्रा चोपेर दिन्छु त्यो त्यही हो। तब उहाँले रोटीको टुक्रा चोप्नुभयो र निकालेर त्यो सिमोनको छोरो यहुदा इस्करियोतलाई दिनुभयो। रोटीको टुक्रा लिएपछि शैतान त्यसभित्र पस्यो। तब येशूले त्यसलाई भन्नुभयो, तिमीलाई जे गर्नु छ सो चाँडै गरिहाल। तर उहाँले किन त्यसलाई यसो भन्नुभयो भनी भोजन गर्न बसेकाहरू कसैले पनि बुझेनन्।
कतिले यो सोचे कि यहूदासँग पैसाको थैलो छ, यसैले येशूले त्यसलाई चाडको निम्ति केही सामग्री किनोस् वा त्यसले गरिबहरूलाई केही दियोस् भन्नुभएको हो। तब रोटीको टुक्रा लिएपछि यहूदा इस्करियोत तुरन्तै बाहिर निस्किहाल्यो। त्यसबेला रात परेको थियो। जब त्यो बाहिर गयो तब येशूले भन्नुभयो, अब मानिसको पुत्र महिमित भएको छ र परमेश्वर उसमा महिमित हुनुभएको छ। यदि परमेश्वर उसमा महिमित हुनुभएको छ भने परमेश्वरले आफैमा उसलाई महिमित पार्नुहुनेछ अनि उसलाई तुरुन्तै महिमित तुल्याउनुहुनेछ। साना बालक हो, केही बेरसम्म म तिमीहरूसँग छु। तिमीहरूले मलाई खोज्नेछौ र जसो मैले यहुदीहरूलाई भने अब तिमीहरूलाई पनि म भन्दछु, जहाँ म गइरहेछु तिमीहरू आउन सक्दैनौ। एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। सिमोन पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ कहाँ जाँदै हुनुहुन्छ? येशूले जवाफ दिनुभयो, म जहाँ गइरहेछु तिमी अहिले मलाई पछ्याउन सक्दैनौ, तर पछि त तिमीले मलाई पछ्याउनेछौ। पत्रुसले उहाँलाई भने, प्रभु, म किन अहिले नै तपाईँलाई पछ्याउन सक्दिनँ? तपाईँको निम्ति म आफ्नो प्राण दिनेछु। येशूले जवाफ दिनुभयो, के तिमी आफ्नो प्राण मेरो निम्ति दिनेछौ? साँच्चै म तिमीलाई भन्छु, तिमीले मलाई 3 पल्ट इन्कार नगरेसम्म भाले बाँच्ने छैन।